यस्तो थ्रिलिङ वेदरमा थ्रिलर कहानी सुनाउँछु है त गाइज। जापानमा चाहिँ होस्ट क्लब र होस्टेस क्लब चाहिँ एकदम फेमस छ कि। होस्ट क्लबमा चाहिँ केटाहरू टक्क लाएर मेकअप सेकअप गरेर होइन, टिपटप बनेर सुट प्यान्ट लाएर पुरै केपप स्टाइलले के कलर सलर लाएर त्यस्तो केटाहरूले चाहिँ त्यहाँनिर सर्भ गर्छ कि। अनि त्यहाँनिर जाने भनेको चाहिँ धेरै जसो सबै अब यो सिङ्गल केटीहरू या त अब बुढीहरू पनि सिङ्गल भएकोहरू होइन, नभए चाहिँ अब बुढाहरूसँग प्रब्लम भएको, घरमा फ्यामिलीमा झगडाहरू भइरहने, त्यस्तो टेन्सन भएको मान्छेहरू एकदम लोन्ली फिल भएर चाहिँ त्यहाँनिर जान्छ कि। त्यो केटाहरूसँग गफ गरेर एकछिन भए पनि रिल्याक्स हौँ भनेर के। त्यसरी त्यहाँनिर केटीहरू पनि जान्छ होइन। अनि केटाहरू चाहिँ कोही फेरि बाटोमा बसेर त्यसरी केटीहरू पनि बोलाउने गर्छ, क्लाइन्टहरूलाई बोलाउने होइन। कोही चाहिँ फेरि अब टिन्डरहरूतिर होइन, टिकटकहरूतिर बसेर पनि अनि गफसफ हानेर अनि बोलाउने नि गर्छ कि। अनि होस्ट क्लबमा चाहिँ केटीहरू जान्छ, अनि त्यहाँनिर गएर त्यही केटाहरूसँग गफ हान्ने, रक्सी खाने होइन, अनि आफ्नो पैसा उडाउने, त्यही हो काम भनेको त्यहाँ चाहिँ। त्यो होस्ट केटाहरूको काम चाहिँ त्यही हो, केटीहरूलाई गफ हान्ने होइन, अनि तिनीहरूको पैसा कसरी हुन्छ धुत्ने के, अब सकेसम्म बिल धेरै उठाउने। धेरै जसो त्यहाँ चाहिँ कामहरू कमिसनमा हुन्छ कि। अब जुन चाहिँ होस्टले धेरै बिलहरू बनायो होइन, त्यसलाई धेरै पैसा दिने त्यस्तो खालको हुन्छ। अनि जसले धेरै ग्राहकहरू ल्याउन सक्यो त्यसलाई पैसा धेरै दिने, त्यस्तो हुन्छ कि। त्यहाँनिर चाहिँ छिरेपछि होइन, हग्या मुत्या सास फेर्या भए जति जे गरे पनि पैसा पर्छ कि, लास्ट पैसा धुत्ने ठाउँ हो त्यो चाहिँ होइन। अनि होस्टेस क्लब भनेको चाहिँ जापानिजमा क्याबाकुरा पनि भन्छ है, त्यहाँ पनि सेम हो, तर त्यहाँनिर चाहिँ केटीहरू बस्छ त्यसरी होइन। पुरै केटीहरू मेकअप सेकअप गरेर त्यो धेरै जसो त कति सर्जरीहरू पनि गरे हुन्छ अरे कि, प्लास्टिक सर्जरीहरू होइन। अनि पुरै डल जस्तो बनेर च्वाक भएर बस्ने। अनि त्यहाँनिर चाहिँ केटाहरू आउँछ, मेन चाहिँ अब त्यही हो, बुढाहरू आउँछ झन् त्यहाँनिर चाहिँ होइन। अब जापानमा धेरै जसो बिहे गरेको हुँदैन बुढाहरू, त्यही हो होइन। अनि त्यही भएर त्यस्तोहरू जान्छ। अनि त्यहाँनिर चाहिँ केटीलाई खुवाउने, केटीहरूसँग गफसफ गर्ने, अरू चाहिँ केही हुँदैन त्यहाँनिर चाहिँ गर्न होइन। धेरै जसो सबै होस्टेस क्लबहरूमा चाहिँ अब यो नो टचिङ पोलिसी अनि यो सेक्सुअल कुराहरू, प्राइभेट कुराहरू पनि ब्यान्ड हुन्छ होइन। त्यही भएर सिर्फ गफ हान्ने, रक्सी खाने, त्यति हो काम। अनि फेरि मान्छेहरू गएर त्यसलाई पनि लाखौँ लाख सक्छ होइन, एकै रातमा त्यस्तो गरेर पनि। खै अब कसैलाई चाहिँ एकदम मजा आउँछ अरे, त्यही भएर गएको गाई पनि गर्छन् है त्यति गर्नको लागि। अनि केही महिना अगाडि चाहिँ एउटा अमेरिकन केटीले चाहिँ त्यसलाई चाहिँ एउटा होस्ट क्लबमा काम गर्ने केटाले चाहिँ फसाएर झन्डै किडन्याप गरेर बेचिदिन लाएको भनेर भिडियो हालिरहेको थियो कि, त्यही चाहिँ कहानी सुनाइदिउँ भनेर है। अनि कुरा चाहिँ के भने होइन, एउटा एबी नाम गरेको अमेरिकन केटी चाहिँ यहीँ जापानमा बस्दी रहेछ कि। अनि त्यसले चाहिँ होस्ट क्लबमा काम गर्ने एउटा केटालाई भेटेछ कि टिन्डरमा। अनि टिन्डरमा भेटेर गफसफ हुन थालेछ होइन। अनि आफ्नो कामहरूको बारेमा कुरा हुँदाखेरि अनि त्यो केटाले म चाहिँ यसरी होस्ट क्लबमा काम गर्छु भनेछ है। अनि होस्ट क्लबको बारेमा चाहिँ त्यो केटीलाई त्यति थाहा रहेनछ कि। अनि त्यही भएर त्यो होस्ट क्लबमा काम गर्ने केटाको नाम चाहिँ रेन हो क्यारे। अनि त्यसले चाहिँ म चाहिँ यस्तो यस्तो काम गर्छु, त्यहाँनिर चाहिँ केटीहरू आउँछ, तिनीहरूसँग गफहरू गर्ने, तिनीहरू सँगसँगै यसो रक्सीहरू खाने, तिनीहरूलाई सर्भ गर्ने, त्यही भनेछ होइन। अनि त्यो केटीलाई चाहिँ त्यति थाहा नभएर अब प्रोफेसन जे भए पनि मान्छे राम्रो छ कुरा गर्दाखेरि भनेर अझै गफहरू कन्टिन्यू गर्दै गएछ कि। अनि त्यसरी गफ गर्दै गएपछि तिनीहरू डेटमा जाने फिक्स भएछ कि एक दुई महिनापछि। अनि तिनीहरू चाहिँ एक दिन बेलुकातिर डेटमा गएछ होइन। अनि त्यो केटाले चाहिँ त्यो केटीलाई फास्ट फुड रेस्टुरेन्ट, एउटा कुन चाहिँ फास्ट फुड रेस्टुरेन्ट भन्थ्यो, अनि त्यस्तोमा लिएर गएछ कि। अनि ठ्याक्कै डेट चाहिँ लगभग 7 बजीतिर सुरु भएको थियो अरे बेलुकाको होइन। अनि लगभग 7 बजेर 29 मिनटतिर भएपछि चाहिँ त्यो केटाले मेरो चाहिँ आज 7:30देखि काम छ होइन, अनि आज लेट भयो भने मलाई फेरि त्यहाँको ओनरले चाहिँ एकदम गाली गर्छ, अनि 3 मान जति पैसा पनि तिराउँछ भनेर भनेछ कि। 7:30 बजे काम भएको मान्छेले 7:29तिर चाहिँ त्यस्तो भनेछ कि, 7 बजीदेखि सुरु भएको डेटमा। अनि त्यस्तो भनेर अनि त्यो केटीलाई त्यसले हेल्प मागेछ कि तँ चाहिँ आज मसँग आइदे होइन, अनि क्लाइन्ट बनेर आइदे, अनि तँ गइस् भने चाहिँ यसले क्लाइन्ट लिएर आएछ भनेर ढिलो गए पनि केही हुँदैन, गाली गर्दैन भनेर हेल्पको लागि भनेछ कि। तर त्यो केटीले चाहिँ म जाँदिनँ भनेछ है। अनि त्यो केटाले झन् फोर्स गर्न थालेछ कि जम कि जम, नत्र मैले गाली खान्छ, तँ गइस् भने चाहिँ केही भन्दैन भनेर फोर्स गर्न थालेछ है। अनि ए पुरै खुसी भएर उठेर अनि फोन गर्न गएछ अरे कि ओनरलाई, म चाहिँ ओनरलाई तँ आउँदैछ भनेर फोन गरिदिन्छु भनेर उठेर टोइलेटतिर कि बाथरुममा गएछ होइन। अनि त्यही बेलामा त्यो केटीलाई शङ्का लागेछ कि अब यसले एकदमै फोर्स गर्यो, केही त गडबडी छ कि भन्ने जस्तो केही अलिकति अलर्ट भएछ त्यो केटी। अनि त्यही बेलामा त्यसले आफ्नो जापानिज केटी साथीलाई चाहिँ त्यो सिचुएसनको बारेमा म्यासेज गरेछ कि म चाहिँ यसरी क्लबको होस्ट केटासँग यहाँ डेटिङ आइरहेको थिएँ, अनि यसले त अहिले यस्तो भन्न थाल्यो, क्लबमा जाऊँ कि जाऊँ भन्न थाल्यो होस्ट क्लबमा भनेर म्यासेज गरेछ होइन। अनि त्यो जापानिज केटीले चाहिँ अरू केही नभनिकन सिर्फ त्यहाँबाट सकेसम्म छिटो भाग भनेर म्यासेज पठाएछ कि। अनि त्यो अमेरिकन केटी त डरले त्यहाँबाट भागिहालेछ है। अनि बाहिर निक्लेर एकछिन आधी घन्टा जति लुकेर पनि बसेर के यस्तो झाडीहरूतिर। अनि त्यहाँबाट त्यो केटा गयो क्यारे। अनि त्यसपछि त्यो केटी नि घर फर्की। अनि पछि त्यो जापानिज केटी साथीले त्यसलाई होइन, होस्ट क्लबहरू चाहिँ धेरै सबै याकुजाले चलाउँछ, अनि त्यहाँनिर काम गर्ने होस्टहरूले चाहिँ यसरी नै टिन्डरहरूतिर केटीलाई फसाएर होइन, अनि बहाना केही बनाएर अनि क्लबमा लिएर जान्छ त्यो होस्ट क्लबमा। अनि त्यहाँ गएपछि रक्सीहरू दह्रो खानिदिने या त ड्रग्सहरू पनि दिन्छ अरे कि। अनि त्यस्तो दिएर होइन पुरै नकआउट हुने गरी के। अनि बिहान उठ्दाखेरि त लाखौँ लाखको बिल उठाइदिन्छ अरे के, तिर्नै नसक्ने खालको बिल के, 30-40 लाख कति कति लाखको होइन। अनि त्यो तिर्न नसक्ने भएपछि चाहिँ तिनीहरूले त्यहीँ फोर्स गर्छ अरे के काम गर्नको लागि। अनि काम चाहिँ फेरि त्यही सेक्स वर्कर बन्नुपर्ने। अनि धेरै जसोले चाहिँ त्यस्तै ड्रग्सहरू दिएर किडन्यापहरू पनि गर्छ भनेर भनेछ। अनि कोही चाहिँ फेरि गायबै हुन्छ अरे के, जिन्दगीभरको लागि फरेभर मिसिङ हुन्छ अरे है। जापानमा त्यस्तो केसहरू पनि धेरै छ यार, केटीहरू कति गायब भएको छ है, फरेभर मिसिङ के, कहिले नभेटिने गरी। अब त्यो केटीहरू कहाँ जान्छ त होइन, जापान जस्तो ठाउँमा अब याकुजाहरू जस्तो खतरा ग्याङहरूले बाहेक अरू कसरी गायब बनाउन सक्छ त केटीहरूलाई, मान्छेहरूलाई। सेम त्यो जापानिज केटीले भने जस्तै अब त्यसलाई किडन्याप गरेर बेचिदिने ओर्ने चाहिँ नहुन पनि सक्थ्यो, तर त्यस्तो केसहरू पनि धेरै छ कि केटीहरू चाहिँ पुरै गायब भएको होइन। अनि कुनै चाहिँ फेरि होस्टेस क्लबमा काम गर्ने केटीहरूलाई चाहिँ किडन्याप गरेर मारेर टुक्रा टुक्रा बनाएर फालिदिएको, कोही चाहिँ पुरै जिन्दगीभर सधैँको लागि फरेभर मिसिङहरू भएको। अनि म्याक्सिमम् चाहिँ धेरै जसो सबैलाई होइन त्यसरी नै फसाएर बिल धेरै उठाएर अनि सेक्स वर्कर बनाउँछ अरे के याकुजाले चाहिँ जबरजस्ती। त्यस्तो चाहिँ लास्टै धेरै छ है, तिनीहरूको इन्टरभ्यूहरू पनि धेरै छ इन्टरनेटतिर है। अनि जापानिजहरू पनि पर्छ, विदेशीहरू पनि पर्छ के। त्यो मारेर फालेको भनेको चाहिँ विदेशीलाई हो है, ब्रिटिस सिटिजन भनेको हो क्या अरे। त्यसको केस चाहिँ एकदमै फेमस रहेछ यहाँनिर है। अनि अरू पनि छ, अरू पनि केटीहरू मिसिङ भएको, विदेशी अमेरिकन ब्रिटिस सिटिजनसिप भएकोहरू। त्यो मात्र होइन फेरि अनि नेपाली केटीहरू पनि गायब भएको छ है। एउटा चाहिँ हामी आउनुभन्दा अगाडि नै फुकुओकामै थियो त्यो केस चाहिँ होइन। अनि त्यो केटी पनि अहिलेसम्म नि पत्ता लागेको छैन क्यारे, हामी आउने बेलाभन्दा अलि अगाडि हो क्यारे। अनि एकदमै त्यो कुरा चाहिँ चहल पहल थियो कि हामी आउने बेलामा सबैले सुनाउँथ्यो कि फुकुओका नै भएर। अनि त्यो केटी चाहिँ त्यस्तै जापानिजहरूसँग धेरै हिँड्ने ओर्ने गरिरहेको थियो अरे कि त्यो हराउनुभन्दा अगाडि चाहिँ। अनि त्यहाँदेखि हराएको मान्छे अहिलेसम्म भेटेको छैन होला सायद। अनि अर्को चाहिँ ओसाकामा भने हो क्यारे, अर्को नि एउटा नेपाली केटी हराएको। त्यस्तरी जापानिजहरू पनि धेरै हराउँछ यहाँनिर है, धेरै चाहिँ भेटिँदो रहेछ, तर कोही चाहिँ सधैँभरिलाई गायब, अनि कसैको चाहिँ लास कति पछि भेट्ने के, त्यस्तो नि हुँदो रहेछ। अनि यस्तो क्लबहरू चाहिँ फेरि धेरै सबै याकुजाले चलाउने भएर नि होला है, पुरै लिगल्ली पनि एप्रुभड हो। अनि फेरि यस्तो धेरै केसहरू बढ्दा नि त्यति साह्रो खै कारबाहीहरू चाहिँ भएन क्यारे, धेरै प्रोटेस्टहरू चाहिँ भइरह भनेर पढे जस्तो लागेको थियो मैले इन्टरनेटतिर। अनि त्यहाँनिर चाहिँ त्यही हो क्या, धेरै जसो अब होमलेसहरू पनि जान्छ कि, फ्यामिली प्रब्लम भएर घरबाट भागेकोहरू जान्छ होइन। अनि सिङ्गल वुमनहरू, सिङ्गल केटीहरू, अब बुढाहरूसँग फ्यामिलीसँग धेरै सधैँ झगडा पर्ने, डिप्रेसनमा जाने गरेको केटीहरू जाने हो। अनि तिनीहरूलाई चाहिँ त्यसरी फसाइदिन्छ है। अनि कति लाख लाखको बिल उठाइदिएर अनि त्यो केटीहरूलाई त्यसरी फोर्स गरेर सेक्स वर्कर पनि बनाउने, अनि कसैले चाहिँ फेरि क्राइमहरू पनि गर्ने के, पैसाहरू लुट्ने होइन। अनि एउटा केटीले त झन् एउटा बिजनेसम्यानलाई पुरै मारिदिएको पनि थियो पैसाको लागि। त्यही त होस्ट क्लबको पैसा चाहिँ तिर्न नसक्ने भएर बिजनेसम्यानलाई ब्ल्याकमेल गरेर मारे हो कि त्यस्तै के थियो। अनि पछि समात्न चाहिँ समातेछ क्यारे। अनि फेरि कसैले चाहिँ सुसाइड पनि गर्छ है पैसा तिर्न नसकेर। अब सेक्स वर्कर बन्नुभन्दा सुसाइडै बेस्ट लाग्न पनि सक्छ कसैलाई, त्यही भएर हो कि है। धेरै नै अब प्रेसर परेपछि त गरिहाल्छ सुसाइड, त्यस्तो पनि हुन्छ। अनि यो क्राइमहरू चाहिँ अहिले एकदमै बढिरहेछ अरे के होस्ट र होस्टेस क्लबले गर्दाखेरि। मेन चाहिँ होस्ट क्लबले हो क्यारे, धेरै जसो चाहिँ केटीहरूलाई फसाएर पैसै तिर्न नसक्ने बनाइदिने होइन। अब एकै रातमा त्यत्रो लाखौँ लाखको बिल उठाइदिने रे। अनि त्यहाँनिर चाहिँ फेरि नर्मल्ली मान्छेहरू गयो भने पनि त्यही हो अरे कि, जे को नि पैसा लिन्छ अरे कि, सिटमा बस्यो भने पनि पैसा होइन, कुनै होस्टलाई अब स्पेसल्ली बोलायो भने नि पैसा, तिनीहरूलाई खुवायो भने झन् त्यसको एक्स्ट्रा चार्ज, सब कुराको पैसा लिन्छ अरे क्या त्यहाँनिर चाहिँ। त्यही भएर दह्रो बिल उठाइदिन्छ है। कसैलाई त झन् अब किडन्याप गरेर होइन, टर्चर गरेर मारिदिने, रेप गरिदिने त्यस्तो पनि छ कि। अब जापान चाहिँ क्राइममा एकदमै कम रेट भए पनि कसैलाई चाहिँ यस्तो पनि हुन्छ है। अब फेरि सबैलाई त्यस्तो हुन्छ भन्ने पनि होइन कि, कसै कसैलाई चाहिँ त्यस्तो पर्दिन जान्छ होइन। अनि फेरि कोही चाहिँ एकदम मजा आउँछ भनेर पनि घरिघरि गइरहन्छ है, अब एक रातमै कति कति लाख सके पनि गइरहन्छन्। तर त्यो अमेरिकन केटीले चाहिँ त्यसलाई त्यस्तो भएको रहेछ भनेर चाहिँ भिडियो हालेको थिएँ, त्यही भएर चाहिँ यसो मैले पनि सबजनालाई जापानको डार्क साइड होइन भनिदिउँ भनेर। जापान चाहिँ त्यस्तो साह्रो सोचे जस्तो चाहिँ छैन गाइस, त्यस्तो साह्रो सेफ छैन, कसैलाई के हुन्छ कसैलाई के हुन्छ होइन। फेरि यो होस्टेस क्लब, क्याबाकुरा र गर्ल्स बार चाहिँ अलिकति छुट्टै हो है। गर्ल्स बार भनेको चाहिँ क्याबाकुराको अलिक सानो भर्जन भनौँ न, त्यहाँनिर चाहिँ त्यस्तो साह्रो पैसा लुट्दैन अरे। अनि क्याबाकुराहरूमा चाहिँ डेन्जर लुट्छ, होस्ट क्लबमा पनि त्यही हो होइन, डेन्जर लुट्छ। त्यही भएर चाहिँ गाइस सकेसम्म जानु हुँदैन यस्तो ठाउँमा है। गएर फेरि गर्ने भने त्यही रहेछ, जाने रक्सी खाने अनि त्यसपछि गफ मात्र हान्ने, एकछिन टाइम स्पेन्ड हुन्छ। त्यही 1 घन्टा 2 घन्टाको लागि गयो भने चाहिँ ठिकै हो है। त्यहीँ गएर नकआउट हुने गरी खायो भने चाहिँ बिहान उठ्दाखेरि कङ्गालपति भइन्छ, जिन्दगीभर तिनीहरूको काम गर्नुपर्छ, पैसा पनि सक्छ, ज्यान पनि धरापमा पर्छ है। त्यही भएर चाहिँ त्यस्तोमा जानु हुँदैन गाइज। ल अनि आजको लागि पनि जय नेपाल।